अहिलेको सरकारले चाँडोभन्दा चाँडो चाहिँ त्यस्ता मजदुरको नाममा पैसा उठाएर खाने संस्थाहरूलाई खारेज गर्नु पर्यो। मजदुरको नाममा हामी जस्ता निम्न स्तरका सक्कली मजदुरहरूको नाममा चाहिँ पैसा उठाएर खाने विभिन्न पार्टीहरूबाट चाहिँ खोलिएका युनियन, मजदुर सङ्घ, जी फन्ड जस्ता चाहिँ सङ्घ संस्थाहरू चाहिँ खारेज गर्नु पर्यो र सरकारबाट हामी जस्ता मजदुरहरूलाई आउने सेवा सुविधाहरू चाहिँ सिधै सरकारबाट चाहिँ मजदुरसम्म चाहिँ पुग्नु पर्यो। अहिले चाहिँ सरकारबाट विभिन्न किसिमको मजदुरहरूलाई सेवा सुविधाहरू छुट्याए पनि बिचमा बसेको ती मजदुरका नाममा पैसा उठाएर खाने मजदुर सङ्घ, युनियन, विभिन्न किसिमको चाहिँ जी फन्डहरू जस्ता संस्थाहरूले चाहिँ सरकारबाट मजदुरको नाममा पैसा असुलेर खाने र तिनीहरूले चाहिँ मजदुरहरूलाई केही पनि सेवा सुविधा दिइरहेको छैन। अहिलेसम्म हामीले चाहिँ 15-20 वर्ष भयो यस्तो काम गरेको, मजदुर काम गरेको, तर अहिलेसम्म चाहिँ कुनै पनि मजदुर सङ्घ छ, जी फन्ड छ, कुनै पनि चाहिँ युनियन छ भनेर चाहिँ हामीलाई तिनीहरूले चाहिँ सेवा सुविधा केही दिएको, कसैले चाहिँ हामीलाई हेर्न आएको, भेट्न आएको, मजदुरको पिर मर्का बुझ्न आएको चाहिँ कसैले छैन। त्यही भएर तिनीहरूले चाहिँ मात्रै मजदुरको नाममा फाइदा उठाएर खाइरहेको छ। त्यसैले तुरुन्त अहिलेको सरकारले तुरुन्तभन्दा तुरुन्त, चाँडोभन्दा चाँडो चाहिँ त्यस्ता मजदुरको नाममा पैसा उठाएर खाने संस्थाहरूलाई खारेज गर्नु पर्यो।